नमस्ते everyone and welcome back to our new video. So आज हामी इफेक्टिभ स्ट्रेस प्रिन्सिपल सोइल मेकानिक्सको एकदमै इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएका छौँ। यो न्युमेरिकल भनेको इक्जाममा धेरै नै पटक सोधिरहेको न्युमेरिकल हो। पास्ट क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ, यस्तै टाइपको न्युमेरिकल धेरैचोटि यो रिपिट नै भइरहेको हुन्छ। सो एकदमै इजी न्युमेरिकल छ, हामी ढिला गरी भिडियो स्टार्ट गरौँ है। सबभन्दा पहिला क्वेसन हेरौँ। A sand deposit consist of two layers भनेको छ। यो एउटा स्यान्ड डिपोजिट भनेर चाहिँ भनेको छ है। ग्राउन्ड लेभल यो यहाँ, यो भनेको चाहिँ ग्राउन्ड लेभल हो एएमा चाहिँ। योभन्दा तल चाहिँ हाम्रो वाटर टेबल होला, क्यापिलरी राइज होला, सर्टेन लेयरहरू होला, different different density, different different गामाको यहाँ हाम्रो भ्याल्युहरू भएको सोइलहरू होला। तर के भनेको छ, sand deposit consist of two layer, the top layer is 2.5 meter thick भनेको छ है। टप लेयर भनेको ग्राउन्ड सर्फेसदेखि लिएर तल जानु पऱ्यो हामीले, 2.5 मिटर थिक भन्नु पऱ्यो। कति कति बेला यो क्वेसन दिएर यो फिगर पनि दिएको हुन्छ। फिगर दिएको छैन भनेदेखि हामी क्वेसनबाट नै यसरी बनाउनु पर्ने हुन्छ। जसको रो कति दिएको छ त 1709.67 kilogram per meter cube दिएको छ टप लेयरको यहाँनिरको रो। त्यस्तै गरेर बटम लेयर दिएको छ 3.5 meter from the surface and zone of capillary is 1 meter above भनेको छ है। 3.5 meter from the surface भनेको छ है। यहाँ सर्फेसदेखि लिएर 3.5 मिटर तल बनाउने है। यहाँ जोन यहाँ ग्राउन्ड लेभलबाट 3.5 मिटर तल बनाउने, 2.5 plus 1 3.5 meter तल बनाउने थर्ड लेयर बनायो हो नि त। अब यो भने हो। अब त्यस्तै गरेर सेचुरेसन के अरे क्यापिलरी सेचुरेसनको जोन भनेको 1 मिटर अबभ छ अरे। यो लेयरबाट 1 मिटर अबभ चाहिँ क्यापिलरी सेचुरेसनको जोन छ अरे भनेर चाहिँ भनेको छ है। सो यत्तिकै भएको छ। अब ड्र डायग्राम अफ टोटल स्ट्रेसको डायग्राम बनाउनु पर्ने हुन्छ, पोर वाटर प्रेसरको डायग्राम, इफेक्टिभ स्ट्रेसको डायग्राम बनाउनु पर्ने हुन्छ। कति बेला यसलाई चाहिँ न्युट्रल स्ट्रेस भनेर पनि सोध्ने गर्छ है। सो एउटै कुरो हो, ढिला नगरी हामी स्टार्ट गरौँ है। सबभन्दा पहिला त हामीले हेर्नुपर्ने हुन्छ हामीलाई चाहिने फर्मुला भनेको के हो। तिनवटा फर्मुला चाहिन्छ हामीलाई। एउटा इफेक्ट टोटल स्ट्रेसको फर्मुला भयो, जसको फर्मुला भनेको गामा इन्टु एच हुन्छ है। गामा इन्टु एच हुन्छ। यहाँनिर हेर्नु त रो दिएको छ। रो भनेको त के अरे गामा भनेको त रो इन्टु जी हुन्छ। त्यही भएर हामी गामालाई रोलाई चाहिँ सिधै गामामा चेन्ज गर्दा सजिलो हुन्छ सबैको लागि, हरेकचोटि चेन्ज गरिराख्नु परेन। त्यही भएर सबभन्दा पहिला हामी के गर्छौँ त, यसलाई हामी गामा वान भनौँ, यसलाई गामा टू भनौँ, अथवा गामा यो सेचुरेटेड यो वाटर टेबलभन्दा तल गामा सेचुरेटेड भनौँ है, यो भनौँ। अब गामा वान भनेको के हो त भनेदेखि 70709 है। गामा वान भनेको के हुन्छ त 709.67 into 9.81 गर्छौँ हामी है। इन्टु 9.81 गर्दा केमा आउँछ त हेर्नु है, कुनै पनि रोलाई हामी इन्टु 9.81 गर्छौँ भनेपछि त्यो केमा आउँछ त हाम्रो के अरे सरी न्युटन पर मिटर क्युबमा आयो है, न्युटन पर मिटर क्युबमा आयो। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त into 10 to the power minus 3 भनेपछि 10 to the power minus 3 हजारले divide गरेपछि यो केमा आउँछ त 16.77 kilo newton per meter cube आउँछ। त्यस्तै गरेर गामा टू अथवा गामा सेचुरेटेडलाई पनि हामी के गर्छौँ त यही गर्छौँ है। कति छ त गामा सेचुरेटेड भनेको चाहिँ हाम्रो, सरी म यहाँ चाहिँ लेख्न बिर्सेको रहेछु क्या। गामा सेचुरेटेड भनेको चाहिँ क्वेसनमै दिएको रहेछ, मैले जस्ट यहाँ लेख्न चाहिँ बिर्सेको रहेछु। गामा सेचुरेटेडको रो चाहिँ कति दिएको छ त हामीलाई भनेपछि 2064.52 kilogram per meter cube दिएको छ। इन्टु 9.81 गर्दा केमा गयो त यो न्युटनमा गयो, न्युटन पर मिटर क्युबमा गयो। इन्टु के गर्ने त फेरि 10 to the power minus 3 गर्ने, यसले डिभाइड गर्दा कति हुन्छ त यहाँ हाम्रो लास्टमा आएर आन्सर कति आउँछ भनेपछि 20.25 kilo newton per meter क्युबमा आयो है। यत्तिकै भ्याल्यु हाम्रो आइसक्यो। अब कति कति यो भ्याल्यु सिधै हामीलाई किलो न्युटन पर मिटर क्युबमा पनि दिएको हुन्छ, कति बेला क्वेसन लेख्ने गर्ने यसरी पनि दिएको हुन्छ। यो भ्याल्यु हामी के गर्छौँ, gamma one equal to 16.77 यहाँ लेख्छौँ। यहाँ कति त 20.25 भइहाल्यो। हाम्रो फर्स्ट काम सक्यो। अब त हामीले सबैको फर्मुला लगाउने निकाल्ने नै हो है। सिग्माको फर्मुला यो हुन्छ। पोर वाटर प्रेसरलाई हामी म्युले डिनोट गर्छौँ अथवा कति कति बेला युले पनि डिनोट गर्ने गरिन्छ। दुइटै जे गर्दा केही नै भएन। यो भनेको गामा डब्लु इन्टु एच हुन्छ है, गामा डब्लु इन्टु एच हुन्छ। अपवार्डलाई चाहिँ हामी पोजिटिभ लिन्छौँ, यसमा अपवार्डलाई पोजिटिभ मुभमेन्टलाई अपवार्ड मुभमेन्ट अफ वाटरलाई पोजिटिभ लिन्छौँ, डाउनवार्डलाई चाहिँ नेगेटिभ लिन्छौँ। त्यस्तै गरेर सिग्मा बार हुन्छ, यो भनेको इफेक्टिभ स्ट्रेस भयो। यो टोटल स्ट्रेस भनेको यो प्लस यो गरेर यो भयो। अब इफेक्टिभ स्ट्रेस भनेको चाहिँ पोर वाटर प्रेसर बाहेकको स्ट्रेस भनेको इफेक्टिभ स्ट्रेस हुन्छ। भनेपछि योबाट हामीले पोर वाटर प्रेसर you घटाउँछौँ भनेदेखि यो आउँछ। यो तिनवटा फर्मुला मात्र हामीलाई चाहिन्छ, एकदमै इजिली हामी यसलाई सल्भ गर्न सक्छौँ है। सल्भ गर्नुको लागि चाहिँ हामीले यो लेयर मान्नुपर्ने हुन्छ, छैन भनेदेखि हामी आफैले लिने AA BB CC DD layer, जतिवटा लेयर छ सबै लेयरहरू लिनुपर्ने हुन्छ है। त्यो पछाडि हामी के गर्छौँ त भनेपछि हरेक लेयरलाई पालो पालो सल्भ गर्छौँ। एट लेयर एए भनौँ। एए लेयरमा तपाईँले के के गर्ने त पहिला टोटल स्ट्रेस निकाल्ने है, जहिले त्यही तिनवटा नै हो। टोटल स्ट्रेस निकाल्नु पर्यो, त्यस्तै गरेर पोर वाटर प्रेसर निकाल्नु पर्यो। म सर्टकटमा लेखिदिन्छु। टोटल स्ट्रेस भनेको सिग्मा, पोर वाटर प्रेसर भनेको मैले you use गरेँ। त्यस्तै गरेर इफेक्टिभ स्ट्रेस है, इफेक्टिभ स्ट्रेस भनेको के त सिग्मा बारले डिनोट गर्छौँ। ल यो तिनटै निकाल्नु पऱ्यो है। टोटल स्ट्रेस हेर्नु त अब एए लेयरमा कुनै पनि माथिबाट लोड लागिरहेको छ त? छैन। कुनै न त यहाँ वाटरको प्रेसर छ है, न पोर वाटर प्रेसर छ, न कुनै एक्सटर्नल लोड लागिरहेको छ। भनेपछि यो ठाउँमा हाम्रो स्ट्रेस, टोटल स्ट्रेस कति त? यो ठाउँमा टोटल स्ट्रेस भनेको जिरो। अब हामीलाई थाहा छ टोटल स्ट्रेस भनेको पोर वाटर प्रेसर अथवा अरू कुनै स्ट्रेसको सबैको सम भनेको टोटल स्ट्रेस हो नि। अब टोटल स्ट्रेस नै जिरो छ भनेदेखि पोर वाटर प्रेसर नै जिरो भइहाल्यो। अब इफेक्टिभ स्ट्रेस भनेको त यो माइनस यो भनेको यो नै जिरो नै भइहाल्यो है। अब हेर्नु त यहाँ न वाटरको प्रेजेन्स छ न कुनै एक्स्ट्रा सरी यहाँ फोर्स लागिरहेको छ। अब यसको माथि कुनै एउटा सरचार्ज लोड हुन्थ्यो, माथि पनि कुनै एउटा लोड लागिरहेको हुन्थ्यो भने टोटल स्ट्रेस पनि आउँथ्यो, तर पोर वाटर प्रेसर आउँथेन। किन? हाम्रो चाहिँ वाटर लेभल यहाँ छ, क्यापिलरी राइज यहाँसम्म मात्र भएको छ, यहाँ त पुगेको छैन नि त, त्यही नै हो है। फर्स्ट लेयरको काम सकियो। त्यस्तै गरेर अब जाऊँ हामी एट लेयर बिबी, एट लेयर बिबीमा जाऊँ। अब हेर्नु होला है, एउटा केस कस्तो आउँछ भनेपछि बिबी लेयर भनेको क्यापिलरी राइजको लेयर हो है। यो हाम्रो यहाँसम्म चाहिँ वाटर टेबल रहेछ पहिला, यहाँसम्म हाम्रो पहिला वाटर टेबल रहेछ, यहाँको वाटर टेबल राइज भएर यहाँ पुग्यो भनेपछि जहिले पनि याद गर्नु होला है, तपाईँ कुनै एउटा कचौरामा तपाईँले पानी राख्नु भएको छ, यो पानीले यो कचौराले चाहिँ कुन साइडमा चाहिँ फोर्स दिन्छ त? आफ्नो चारैतिर यस्तो तलतिर चाहिँ फोर्स दिने हो नि त। कुन साइडमा चाहिँ? अभियसली तलतिर चाहिँ बढी फोर्स दिने हो यसले चाहिँ। भनेपछि यो जुन कन्ट्याक्ट सर्फेसमा चाहिँ बढी फोर्स दिने हो नि त। त्यही गरेर यो वाटर टेबल छ भनेदेखि यो वाटर टेबलले चाहिँ आफूभन्दा तल चाहिँ फोर्स दिने गर्छ, बट कुनै ठाउँमा क्यापिलरी राइज भयो, अब के भयो त? यो वाटर टेबल यहाँनिर थियो, यहाँबाट बढेर माथि जान थाल्यो भनेदेखि हेर्नु त अब फोर्स उल्टो भएन त। जुन ठाउँमा वाटरले चाहिँ तल फोर्स दिनु पर्ने थियो, वाटर माथि जान थाल्यो भनेदेखि अपवार्ड मुभमेन्ट भयो भनेदेखि यसले फोर्स पनि माथि नै दिने भयो। त्यही भएर हामीले बिबी लेयरमा चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि बिबी लेयरको जस्ट अबभ र जस्ट बिलो है। अब अबभ र बिलो भनेको धेरै नै होइन, यही लाइनको जस्ट यसको अलि माथि त्यो वाटर जहाँमा सेचुरेटेड भएको त्योभन्दा अलि माथि र ठ्याक्कै वाटर सेचुरेटेड भएको लेभल, त्यो चाहिँ हामीले दुइटै छुट्टै छुट्टै हेर्नुपर्ने हुन्छ। एट लेयर बिबीको पहिला हेरौँ, जस्ट अबभ हेरौँ है। एट लेयर बिबीको जस्ट एबभ हेर्ने बेला हेर्नु होला है, अब बिबीमा नि त्यही म अब सर्टकटमा लेख्छु, सिग्मा भनेको टोटल स्ट्रेस। बिबीमा कुनै स्ट्रेस छ त? कुनै छ त लोड? छ, अभियसली छ। किन छ? यो भनेको स्यान्डको एउटा लेयर हो नि, जसको गामा भनेको 16.77 छ। टोटल स्ट्रेसको फर्मुला भनेको के हो? गामा इन्टु एच हो। यसको गामा कति छ त? त्योभन्दा जस्ट अबभमा हेर्नु त 16.77 छ इन्टु अब यसको हाइट हो नि, गामा इन्टु एच हो। हाइट भनेको कति त? 2.5। हाइट जहिले नि हामी टपदेखि बटममा लिन्छौँ है, जहिले नि हाइट लिने भनेको ग्राउन्ड सर्फेसदेखि तल लिनुपर्ने हुन्छ। यो यति यसलाई चाहिँ सल्भ गर्दा हाम्रो कति भ्याल्यु आउँछ त भनेपछि यो आउँछ हाम्रो 41.93 आउँछ, 41.93 kilonewton per meter cube भनेको यसको आयो। यसै गरी हामीले चाहिँ यो सकाइदिइसक्यौँ है। त्यस्तै गरी pore water pressure U equals to कति हुन्छ त? हेर्नु त अब बिबीको जस्ट अबभमा हामीले बुझ्यौँ कि बिबी भनेको क्यापिलरी राइज हो, तर बिबीको जस्ट अबभमा वाटरको प्रेजेन्स छ कि छैन भनेर हेर्नु पऱ्यो है। यहाँ हेर्नु त यो एउटा लेभल हो वाटर के राइज भएको भनेपछि यो लेभलसम्म त वाटर छ, तर यसको जस्ट अबभ भनेको त वाटर छैन नि त। यो लेभल र यसको बिलोमा चाहिँ वाटर छ, जस्ट अबभमा वाटर छैन भनेदेखि बिबी लेभलको जस्ट अबभको कुरा केस निकाल्दा जिरो हुन्छ। त्यस्तै गरेर सिग्मा बार भनेको सिग्मा माइनस you हो, 41.93 माइनस जिरो भनेको 41.93, जहिले नि यो नबिर्सिने किलोन्युटन पर मिटर क्युब नै हुन्छ है। ल यत्तिकै, ए sorry kilonewton per meter square हुन्छ है, यिनीहरू चाहिँ kilonewton per meter square. Stress भनेको त जहिले नि ऊ नै भइहाल्यो, स्क्वायर नै भइहाल्यो, तर गामा र रो भनेको किलोन्युटन पर मिटर क्युब हुने भयो। त्यसै गरेर अब हामी जान्छौँ एट लेयर बिबीकै है, हामी बिबी लेयरमै छौँ है, एट लेयर बिबीकै जस्ट बिलोमा जान्छौँ। अब जस्ट बिलोको केसमा हेर्ने हो भनेपछि अब हेर्नु त फेरि टोटल स्ट्रेस भनेको के हो त? लेयर त यही हो नि, हामीले बिलो र एबभ भनेको चाहिँ कति कम हो भनेपछि एकदमै कम लिइरहेको छौँ कि हामी एकदम कम लिइरहेको छौँ बिलो र अबभ लेयर भनेपछि हामी। त्यही भएर स्ट्रेस भनेको त्यही एउटै लेभलमा हेरिरहेको छौँ, एउटै लेभलमा स्ट्रेस भनेको त जस्ट अबभ र जस्ट बिलो भनेको सेम नै भइहाल्यो है। 41.93 किलोन्युटन स्ट्रेस भनेपछि पर मिटर स्क्वायर आउने भयो। अब पोर वाटर प्रेसरको कुरा हेरौँ है। बिबी लेभल भनेको क्यापिलरी राइजको लेभल हो। क्यापिलरी राइज भइरहेको छ भनेदेखि त्यहाँ वाटर छ, हामीले भन्यौँ यो एउटा लेयर छ भनेदेखि त्यसको जस्ट माथि पो वाटर छैन, त्यो लेभलमा र जस्ट बिलो त वाटर छ नि, भनेपछि अब चाहिँ वाटरको प्रेजेन्स आउँछ, यु आउँछ, पोर वाटर प्रेसरको भ्याल्यु अब चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब पोर वाटर प्रेसर कति चाहिँ हुन्छ त भनेपछि पोर वाटर प्रेसरको फर्मुला हामीलाई थाहा छ, यु अथवा म्युको फर्मुला हामीलाई थाहा छ, gamma W into H, gamma W into H गर्छौँ हामी है। गामा डब्लु भनेको के हो त? वाटरको गामा है, वाटरको डेन्सिटी कति हो त भनेपछि वाटर के हामी यो माइनस, सरी, के हामी 10 गर्छौँ के अथवा 9.81 गर्छौँ। मैले 9.81 गरेँ इन्टु एच भनेको कति छ त? अब बिबी लेभलसम्म हेर्ने हो नि त, सरी, बिबी लेयरसम्म हेर्ने हो नि त। बिबी लेयरसम्म हेर्ने, कहाँबाट हेर्ने त भनेपछि त्यही लेभलको चाहिँ कति छ त यो है, त्यही लेभलमा चाहिँ कति छ त, बीभन्दा अलिक बिलो हेरिरहेको छौँ नि त, त्यही लेभलको भनेको 1 छ। तर यसलाई के गर्छौँ हामी? माइनस गर्नुपर्ने हुन्छ। किन माइनस? हामीले अघि नै कुरा गरेका थियौँ नि, कुनै एउटा स्ट्याटिक फ्लुइड छ, स्ट्याटिक मा बसिरहेको वाटर छ भनेदेखि त्यसले चाहिँ अभियसली तलतिर फोर्स दिन्छ, तलतिर चाहिँ स्ट्रेस चाहिँ त्यसले जेनेरेट गर्छ। बट कुनै ठाउँमा चाहिँ क्यापिलरी राइज भइरहेको छ, त्यो पानी चाहिँ माथि गइरहेको छ भने त्यसले चाहिँ अपवार्ड मुभमेन्ट भइरहेको छ भने अपवार्डमै फोर्स लाउँछ नि। त्यही भएर मैले के भनेको थिएँ, अपवार्डलाई हामी, सरी, अपवार्डलाई नेगेटिभ एज्युम गर्छौँ, डाउनवर्डलाई चाहिँ पोजिटिभ एज्युम गर्छौँ हामी वाटरको केसमा। भनेपछि अपवार्ड मुभमेन्ट भयो भनेपछि माइनस लेख्नु पऱ्यो। यो भनेको कति भयो त? 9.81 माइनसमा किलोन्युटन पर मिटर स्क्वायर हुने भयो है। त्यस्तै गरी सिग्मा बार भनेको त अब यो माइनस यो भनेपछि यो इफेक्टिभ स्ट्रेस हो, पोर वाटर प्रेसरको हटाइदिने, 41.93 minus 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 plus भइहाल्यो, प्लस 9.81 गरेर यो हाम्रो भ्याल्यु कति आउँछ त भनेपछि 51.74 kilonewton per meter square आउँछ है। त्यस्तै गरेर अब हामी बिबी लेयरको काम भयो, यति चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। बिबी लेयर चाहिँ तपाईँले बुझ्नुभयो भनेपछि अब चाहिँ हाम्रो त्यस्तो गाह्रो केही पनि हुँदैन है। अब हामी त्यस्तै गरेर अरू लेयरमा नै जाने हो। एट लेयर सिसी भनौँ, सिसी लेयरमा हेर्नु त अब फेरि सिसी लेयरमा हेर्नुको लागि चाहिँ अब सिसी लेयरमा भनेको टोटल स्ट्रेस हेर्नु, पहिला पहिला सिग्मा हेर्नु पऱ्यो। टोटल स्ट्रेस चाहिँ कति हुन्छ त? सिसी लेयरसम्म चाहिँ टोटल स्ट्रेस कति आयो त भनेपछि यो लेयरले दिएको स्ट्रेस प्लस यो लेयरले दिएको स्ट्रेस होइन त? हो। अब हामीले हेर्नुपर्ने हुन्छ गामा सेचुरेटेड भनेको यो क्यापिलरी राइज भएको लेयरदेखि लिएर डिडी लेयरसम्म हो। किन भनेपछि जहाँसम्म वाटर छ त्यो त सबै सेचुरेटेड हो, जहाँसम्म गामा 1 छ त्यसलाई गामा 1 अथवा गामा ड्राई भनेर पनि भन्न सकिन्छ। भनेपछि यो 16.77 इन्टु 2.5 गर्नु पऱ्यो। त्यस्तै गरेर यहाँ कति हो त? यो भनेकै यो 20.25 इन्टु 1 गर्नु पऱ्यो, यहाँसम्म आउनु पऱ्यो है। त्यति गरेर हामीले यति भ्याइन्छ है। 16.77 इन्टु 2.5 गर्नु पऱ्यो, प्लस यसमै अर्को स्ट्रेस जोड्नु पऱ्यो, कहाँको त तलको स्ट्रेस जोड्नु पऱ्यो, 20.25 इन्टु त्यही लेयरसम्मको स्ट्रेस भनेको इन्टु 1 गर्नु पऱ्यो, इक्वल्स टु यति गर्दा चाहिँ हाम्रो कति भ्याल्यु आउँछ त सिग्माको भनेपछि 62.18 भ्याल्यु आउँदो रहेछ है। 62.18 kilonewton per meter square आउँदो रहेछ। अब फेरि you equals to यो लेयरमा चाहिँ एकदमै धेरै कन्फ्युजन हुन्छ है, पोर वाटर प्रेसर आउँछ कि आउँदैन भनेपछि है। किन त भनेपछि पहिला त वाटर टेबल यहीँसम्म छ है, पहिला त वाटर टेबल यहीँसम्म छ, त्यो पछाडिको कुरो योभन्दा माथि क्यापिलरी राइज छ। अभियसली के त क्यापिलरी राइजले पनि योमा के यो पोर वाटर प्रेसर दिइरहेको हुन्छ त भनेर बुझ्नु गर्छ धेरैले। तर हेर्नु है, वाटर टेबल यहाँसम्म छ भनेपछि वाटरले चाहिँ त्यही लेयरमा त प्रेसर दिँदैन नि त, त्यही लेयरमा चाहिँ स्ट्रेस दिँदैन नि त। यो लेयरभन्दा जस्ट बिलोबाट चाहिँ त्यसले पुरै तल स्ट्रेस दिने हो, डिडी लेयरमा दिन्छ। तर जस्ट अबभ, यो लेयरभन्दा जस्ट अबभ त दिँदैन स्ट्रेस, भनेपछि जिरो हुन्छ। बट हामीले अर्को कुरो के बुझ्नुपर्ने, यहाँ त क्यापिलरी राइज छ नि, यो क्यापिलरी राइज त यसलाई पनि स्ट्रेस दिने होला नि भन्ने हुन्छ नि, होइन, त्यस्तो चाहिँ होइन। किन भनेपछि यो लेयर भनेको एउटा यस्तो सेपरेट गर्ने लेयर हो, योभन्दा तल त वाटर टेबल नै छ, अभियसली स्ट्रेस दिने नै भयो। योभन्दा माथि हेर्नु त क्यापिलरी राइज भइरहेको हो नि त, योभन्दा माथि त क्यापिलरी राइज भइरहेको, यहाँबाट चाहिँ फोर्स माथितिर लगाइरहेको छ भनेपछि उल्टो लगाइरहेको छ। तर सिसी लेयरमा त केही पनि फोर्स लगाइरहेको छैन नि, भनेपछि वाटर टेबल भएको लेयरमा चाहिँ आफ्नो वाटर टेबल भएकैमा चाहिँ आफ्नै यो पोर वाटर प्रेसर चाहिँ लाग्दैन। अनि क्यापिलरी राइज छ भनेदेखि यहाँबाट माथि गइरहेछ, अभियसली लाग्ने भएन। भनेपछि यो लेयरमा चाहिँ वाटर टेबल के अरे पोर वाटर प्रेसर चाहिँ जिरो गर्नुपर्ने हुन्छ हामीले है, यत्तिकै बुझ्नुपर्ने हुन्छ। त्यो पछाडि चाहिँ अब यो सिग्मा बार भनेको चाहिँ सिग्मा माइनस जिरो हो, यो भनेको 62.18 kilonewton per meter square यति नै भइहाल्यो है। त्यस्तै गरेर लास्ट लेयरमा जान्छौँ हामी, एट लेयर डिडी भनौँ। अब एट लेयर डिडी, अब डिडी लेयरमा हेर्नको लागि डिडी लेयरमा भनेको टोटल स्ट्रेस है, सिग्मा भनेको टोटल स्ट्रेस, यो लेभलमा भएको गामा, सरी यो लेभलमा भएको सरी यो गामा भनेको कति हो त 16.77 हो, इन्टु त्यसकै हाइट 2.5, यो एउटा स्ट्रेस आयो, प्लस यो लेयरमा भएको गामा इन्टु 1 प्लस यो लेयरमा भएको गामा इन्टु 1 गर्नुभन्दा नि अब यो लेयरमा भएको गामा त पुरै एउटै हो, यो र यो लेयरमा भएको भनेपछि 20.25 प्लस टोटल डिस्टेन्स गर्नु पनि पायो, टोटल हाइट गर्नु पनि पायो है, यति टोटल हाइट गर्नु पनि पायो। भनेपछि हामी यता के लेख्न पायो त, यो इन्टु टोटल 3.5 गर्नु पनि पायो भने सजिलोको लागि म के गर्छु त 20.25 इन्टु 1 गर्छौँ प्लस 20.25 इन्टु 2.5 गर्छौँ है। यो बुझ्नको लागि मात्र गरेको, यो इन्टु पुरै यो एकचोटि गर्दा नि हुन्थ्यो। यो सबै गरेर चाहिँ हाम्रो भ्याल्यु कति आउँछ त यहाँ भनेपछि 112.8 आउँछ है, 112.8 kilo newton per meter square आउँदो रहेछ। त्यसपछि जाउँ हामी पोर वाटर प्रेसरमा। अब भने त डिडी लेयरमा पोर वाटर प्रेसर आउँछ कि आउँदैन? पोर वाटर प्रेसर भनेको के हो? पानीले दिने प्रेसर हो, अभियसली आउँछ। किन? यहाँ वाटर टेबल छ भनेदेखि वाटर टेबल सिसी लेयरमा भएको वाटर टेबलले त अभियसली डिडी लेभलमा तल त दिने नै भयो नि त पोर वाटर प्रेसर। बट मैले के भनेको थिएँ, पोर वाटर प्रेसर डाउनवार्ड प्रेसर दिइरहेको छ भनेदेखि त्यसलाई we will take as positive है। अब यसलाई चाहिँ हामी पोजिटिभ लिन्छौँ। अब पोर वाटर प्रेसर भनेको के हो? गामा डब्लु इन्टु एच हो है। अब यहाँ गामा डब्लु इन्टु एच भनेको त्यही लेयरको एच मात्र आउँछ है, कुन लेयरदेखि कुन लेयरमा हेरेको त्यही लेयरको एच मात्र आउँछ। त्यही अब यो सेक्सनको भनौँ न, गामा डब्लु भनेको 10 लिन्छौँ अथवा 9.81 लिन्छौँ हामी, 10 लिँदा नि केही फरक पर्दैन। इन्टु एच भनेको कति हो त? यो लेयरको हाइट कति हो त? 2.5 यसको हाइट हुन्छ। 10 भनेको क्यालकुलेसनको लागि चाहिँ इजी हुन्छ है। अब यहाँबाट यु भनेको कति आयो त? 24.5, सरी 24.53 आउँदो रहेछ। ल, 24.53 kilo newton per meter square चाहिँ आउँदो रहेछ यहाँ है, यो यत्तिकै आउँदो रहेछ। त्यस्तै सिग्मा बार भनेको त यो माइनस यो भइ नै हाल्यो, 112.8 kilo newton per meter square minus 24.53 kilo newton per meter square भनौँ। यो गरेर हाम्रो कति आउँदो रहेछ? 112 माइनस 24 गरेर 88.27 आउँदो रहेछ, 88.27 kilo newton per meter square। भनेपछि के बुझियो त भनेपछि हेर्नु होला एउटा कुरा, अर्को कुरा थ्योरीको कुरा नै बुझ्नु होला है। हाम्रो डिडी लेयरमा भनेको टोटल स्ट्रेस कति छ त? हाम्रो 112.8 छ टोटल स्ट्रेस क्या। यो स्ट्रेस भनेको हरेक लोड लगाइरहेको छ, एक्सटर्नल इन्टरनल लोड लगाइरहेको छ, सँगसँगै पोर वाटर प्रेसर पनि लगाइरहेको छ। सबै एड गरेर चाहिँ कति आउँदो रहेछ? 112 आउँदो रहेछ। पोर वाटर प्रेसर भनेको त्यही लेयरको हाइट इन्टु त्यसकै गामा, सरी वाटरको गामा हो नि त। पोर वाटर भनेको त वाटरले दिने प्रेसर हो, त्यही भएर वाटरकै गामा युज गर्नु पऱ्यो यो 9.81। अनि जुन यो सिग्मा बार छ, सिग्मा बार भनेको चाहिँ इफेक्टिभ स्ट्रेस हो क्या। इफेक्टिभ स्ट्रेस भनेको के हो त भनेपछि पोर वाटर प्रेसर बाहेकको स्ट्रेस त्यो लेयरमा कति छ त्यो सबै हो। भनेपछि योबाट यो घटायौँ भनेपछि एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भनेपछि जुन लेयरमा चाहिँ वाटर टेबलको प्रेजेन्स छ है, जुन लेयरमा वाटर टेबलको प्रेजेन्स छ त्यो लेयरमा चाहिँ total pressure is greater than effective stress हुँदो रहेछ। Total stress is greater than effective stress हुँदो रहेछ। हामीले हेरौँ, बट हेर्नु त हाम्रो के छ त भनेपछि यहाँ अब यहाँ बिबी लेयरमा चाहिँ के छ त भनेपछि यहाँनिर हेर्नु त, बिबी लेयरमा चाहिँ वाटरको प्रेजेन्स त छ बट क्यापिलरी राइज भइरहेको छ। एउटा कुरो बुझ्नु पऱ्यो, जुन लेयरमा चाहिँ क्यापिलरी राइज भइरहेको छ त्यो लेयरमा चाहिँ sigma is less than sigma bar। हेर्नु त, यही गरे यही निकाल्यो भने त हामीले लास्टमा आएर यसको जस्ट बिलो लेयरमा सिग्मा भनेको चाहिँ सिग्मा बार भन्दा सानो आएन त, भनेपछि इफेक्टिभ स्ट्रेस चाहिँ बढ्दो रहेछ क्या, इफेक्टिभ स्ट्रेस बढ्दो रहेछ। किन? पोर वाटर प्रेसर पनि हामीले जोड्यौँ नि त, हो त्यही नै कुरा आइहाल्यो है, अरू केही पनि होइन, यत्तिकै गर्नुपर्ने हुन्छ। लास्टमा हामीले के भनेको छ त, टोटल स्ट्रेसको, पोर वाटर प्रेसरको र इफेक्टिभ स्ट्रेसको डायग्राम बना भनेको छ। एकदमै इजिली हामी यो पनि बनाउन सक्छौँ। हामीले खासमा चाहिँ यो क्वेसनकै साइडमा यता यसो बनाउँदा हुन्छ, बट हामी के गरिदिन्छौँ त, यता एउटा सानो यसरी हामी क्वेसन बनाइदिन्छौँ, यता उतारिदिन्छौँ। यो भनेको हाम्रो ए लेयर हो, ए लेयर हो, यो बिबी लेयर हो, यो सिसी लेयर हो, यो डिडी लेयर हो। यहाँ सबै भित्रको गामा सेचुरेटेड, यो गामा वान, यो गामा सेचुरेटेड लेख्दा नै हुन्छ, क्यापिलरी हो, यति सबै डाटा सार्दा नै हुन्छ यो हाइटहरू। अब फिगर बनाउनु चाहिँ हामीले तिनवटा कुराको फिगर सोधेको छ नि, तिनवटा कुराको फिगर भने तिनटै हामीसँग यहाँ छ, सिग्मा पनि छ, यु पनि छ, सिग्मा बार पनि छ, पालो पालो जाने। फर्स्टमा सिग्मा निकाल्यो, सिग्माको लागि निकाल्नु पऱ्यो हामीले, यति बराबरको हाइट तान्ने है, यति बराबरको हाइट तान्ने। एउटा सेक्सन यो हो, एउटा सेक्सन यो हो, एउटा सेक्सन यो हो, एउटा सेक्सन यो हो है। यो एए सेक्सन हो नि, एए सेक्सनमा हेरौँ त। अब एए सेक्सनमा सिग्मा भनेको कति? 0 हो, भनेपछि एए सेक्सनमा यहीँनिर भयो है। बिबी सेक्सनको जस्ट एबभमा सिग्मा भनेको 41 प्लसमा छ। बिबी सेक्सन भनेको यो, यसको भनेको 41 प्लसमा भनेपछि लगभग यतातिर आउला। यो अलिकति रेसियो मिलाउनु पर्छ है, खत्रै त्यो स्केल चाहिँ लिनु परेन, अलिकति रेसियो मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै बिबी लेयरको चाहिँ जस्ट बिलोमा कति हो त? 41.93 हो है, सेम रहेछ, 41.93 41.93 छ भने बिबी लेयरकै अबभमा नि 41.93, बिबी लेयरकै बिलोमा पनि 41.93। किन त यो सेम गामा भएको कारण है, छुट्टा छुट्टै गामा हुन्थ्यो भनेदेखि चाहिँ छुट्टा छुट्टै नै हुन्थ्यो। अब सिसी लेयरमा जाउँ, सिसी लेयरमा भनेको 62.18 रहेछ सिग्मा भनेको। अब यो 41 हो भनेपछि यसलाई लेखिदिउँ न, 41.93 रहेछ यो। सिसी लेयरमा चाहिँ कति 62.1 भयो, अलिकति बढ्दो रहेछ है। सिसी लेयर भनेको यो 62.13, 62.18 रहेछ। त्यस्तै गरेर डिडी लेयरमा भनेको 112.8 रहेछ, योभन्दा नि अझ बढ्दो रहेछ, यति आयो 112.8 आउँदो रहेछ। अब यसलाई जोड्ने बेला चाहिँ यसो स्ट्रेट लाइन चाहिँ जोड्नु मिल्दैन है, अलिकति यताउता गाजाङ गुजुङ जिगज्याग गरेर चाहिँ जोड्नु पर्ने हुन्छ। हेर्नु त, यो यता आयो, यो यता आयो, यो यता आयो, सिधा चाहिँ हुँदैन है यो चाहिँ, त्यो त्यति ध्यान दिनुपर्ने हुन्छ। यो यति हुन्छ, यो यति गर्दा पायो। ल, यो भनेको के भयो त भनेपछि यो भनेको डायग्राम के भयो त? डायग्राम अफ टोटल स्ट्रेस भन्नु पायो। मैले सिग्मा लेखेँ है, इक्जाममा चाहिँ त्यो पुरै लेख्नु पर्यो। त्यस्तै गरी फेरि अर्को सेक्सन बनाउने है, अर्को सेक्सन बनाउने। यो ए हो, यो बिबी लेयर हो, यो सिसी लेयर हो र यो डिडी लेयर हो। अब यो भनेको पोर वाटर प्रेसरको डायग्राम भने सबै पोर वाटर प्रेसरको डाटा हेर्नु पर्यो। पोर वाटर प्रेसर भनेको यहाँ जिरो छ है, फर्स्ट लेयरमा यहाँ जिरो रहेछ, जिरोमै छ। दोस्रो लेयरमा नि जिरो नै रहेछ, दोस्रो लेयरमा नि यहाँ नि जिरो नै रहेछ। तेस्रो लेयरमा हेर्नु पर्दा -9.81 रहेछ, माइनसमा रहेछ क्या यो। माइनसमा आयो भनेदेखि दोस्रो लेयर भनेको यही त हो नि, भनेपछि यतातिर आउँदो रहेछ क्या यो -9.81, -9.81 यतातिर आउँदो रहेछ। सिसी लेयरमा हेरौँ त फेरि, सिसी लेयरमा भनेको फेरि जिरो रहेछ, भनेपछि फेरि यहाँबाट फेरि जिरो आउनु पर्यो। बट डिडी लेयरमा आएर के त you equals to 24.53 रहेछ। 24.53 अब यतातिर आउला, अब 24.53 भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो त? यो भनेको यहाँदेखि लिएर यहाँसम्म जोड्नु पर्यो, यसलाई यहाँदेखि लिएर यहाँसम्म जोड्नु पर्यो। यो भनेको जिरो हुँदै कहाँ गयो त? यता आयो, जिरो हुँदै यता आयो भनेपछि यो भनेको पोजिटिभ भयो, यो भनेको नेगेटिभ प्रेसर दिने भयो क्या यहाँनिर। अब यसलाई के लेख्छौँ त हामी? Diagram of you, pore water प्रेसरको diagram हो। त्यस्तै गरेर लास्ट डायग्राम पनि बनाऊँ। लास्ट डायग्राम भनेको हामी यति गर्ने, यो डिडी लेयर, यो सिसी लेयर, यो बिबीको लेयर जसमा अबभ र बिलो दुइटै हेर्नुपर्ने हुन्छ, यो एए लेयर। अब एए लेयरमा फेरि हाम्रो सिग्मा बार भनेको चाहिँ जिरो नै यहाँनिर नै हो। बिबी लेयरमा चाहिँ हेर्नु त, बिबी लेयरमा सिग्मा बार भनेको 41.93 हो है। 41.93 भनेको समथिङ यतातिर आउला, म यता लिएँ, 41.93 नै हो। त्यस्तै गरेर बिबी लेयरको जस्ट अबभमा 41.93 हो होइन, यो जस्ट बिलोमा कति हो त भनेपछि 51.74, जस्ट बिलो बिबी लेयरमा है 51.74 अलिक बढ्दो रहेछ क्या, 51.74 अलि ए लेयरमा 51.74 हुँदो रहेछ, यता आउँदो रहेछ। त्यस्तै गरेर फेरि अर्को हेरौँ त, अर्को भनेको सिग्मा बार भनेको 62 रहेछ, कुन लेयरमा त? यता लेयरमा, योभन्दा अलिक अझै बढ्छ, 62.18 रहेछ, ल 18 रहेछ। त्यसपछि डिडी लेयरमा हेरौँ, सिग्मा बार भनेको 88 रहेछ, 62 भन्दा अझ बढ्दो रहेछ, यतातिर लिएर आऊँ ल 82.27 रहेछ। सबैलाई जोड्ने, एकदम मजाले जोड्ने। पहिला यहाँ आएको हामी, यहाँबाट यता गएको, यताबाट यता आएको, यताबाट हामी यता आएको र यो जोडिदिने है। यो भनेको यति देखाइदिने, ल सक्यो। यहाँ सबै पोजिटिभ मात्र हुन्थ्यो, यो जोड्न चाहिँ उ भएर चाहिँ ल केही छैन। यो भनेको के हो त? डायग्राम अफ सिग्मा बार हो। र यति तपाईँले गर्नुहुन्छ भनेदेखि तपाईँ सबै यसको आन्सर नै भयो है। यति तपाईँले गर्न सक्नुभयो भने चाहिँ तपाईँ यहाँबाट फुलमा फुल मार्क्स ल्याउन सक्नुहुन्छ। यो त्यस्तो धेरै इजी न्युमेरिकल पनि थिएन, धेरै हार्ड न्युमेरिकल पनि थिएन। के हेर्नु पर्यो भनेदेखि बिबी लेयर भनेको दुईटा दुईटा अबभ र बिलो गरेर दुईटा लेयरमा छुट्याउँछौँ, त्योमा कसरी निकाल्ने, अपवार्ड मोमेन्टलाई नेगेटिभ युज गर्छौँ, डाउनवार्डलाई पोजिटिभ युज गर्छौँ, तिनवटा फर्मुला हेर्ने, सबैमा चाहिँ त्यो स्ट्रेस जोड्दै जाने घटाउने सबै काम हामीले गरिसकेका छौँ। लास्टमा एउटा डायग्राम यसरी देखाइदिने, यति गरेपछि हाम्रो फुलमा फुल मार्क्स आउने गर्छ है। सो आजको लागि चाहिँ यति नै, यसै गरी हामी अर्को भिडियोमा भेट्नेछौँ। Thanks for watching and take care.